नमस्ते, म प्रकाश राई। मैले आज चाहिँ एउटा समसामयिक विषयमा खास कोरोनाको विषयलाई जोडेर एउटा नेपाली मनोभाव झल्किने कविता लेखेको छु। यति बेला नेपालीहरू नेपालमा चाहिँ निकै सुरक्षित देखिएका छन्। अन्य देशको तुलनामा नेपालमा कोरोनाको कहर अलिक कम छ। हाम्रोमा आजसम्मको दिनमा जम्मा 9 जना मान्छेमाथि मात्रै सङ्क्रमण देखिएको छ। तर नेपाल बाहिर रहेका धेरै नेपालीहरू आज कोरोनाबाट सङ्क्रमण छन्। विषय खास यो होइन, खास कुरो यो होइन। खास कुरो के छ भन्दा अहिलेको अवस्थामा भारतबाट आउँदै गरेका सयौँ हजारौँ नेपालीहरू बोर्डरमा थुनिएका छन्। उनीहरू त्यहाँ सुरक्षित छैनन्। तिनीहरू खुल्ला चौरमा बसेर चाउचाउ खाइरहेका हामीले भिडियोहरू देख्यौँ एकातिर। अर्कोतिर हामीले विभिन्न सञ्चार माध्यमबाट के पनि सुनिरहेका छौँ भने युरोपमा रहेका, खाडी मुलुक रहेका, अमेरिका रहेका, अर्थात् संसारका अन्य ठाउँमा रहेका जति पनि नेपाली छन् तिनीहरूको अवस्था पनि भयावह छ। हो, केही नेपालीहरू, अझ भनौँ धेरै नेपालीहरू यति बेला बन्दाबन्दीलाई बुझेर र जहाँको त्यहीँ बस्नु उपयुक्त हुन्छ भनेर बसेका होलान्। यति बेला देशलाई त्यो माध्यमबाट पनि सहयोग गरिरहेका होलान्। तर अर्कोतिर घरमा उपलब्ध भएको खाद्यान्न सकिसकेपछि, मार्केटमा गएर खाद्यान्न नपाउने अवस्था भइसकेपछि, आफूसँग भएको पैसा पनि सिद्धिसकेपछि उनीहरूको अवस्था के होला? उनीहरू आज चाहेर पनि देश आउन सक्ने अवस्था छैन, न उनीहरू चाहेर उहाँ नै बस्न सक्छन्। यस्तो कहरमा छन्, यस्तो अप्ठ्यारो अवस्थामा छन्। तिनीहरूको अवस्थालाई विभिन्न सञ्चार माध्यमबाट थाहा पाइसकेपछि म आफै पनि वैदेशिक रोजगारमा केही समय बाहिर बसेको हुनाले तिनीहरूको मनोभाव सजिलै बुझ्न सक्छु भन्ने एउटा धृढ गरेर र मैले आज एउटा सानो कविता लेखेको छु। बाँकी कविताबाट। मैले कविताको शीर्षक चाहिँ टुहुरो राखेको छु। कविताबाट। नेपाल मेरो घर हो भनेर म त झुक्किएको पो रहेछु। तादिनै कोरोनाले वुहान जलेपछि जब नेपाली नेपाल ल्याइयो, पिर र डरले खिल्टिएका उनीहरूले नेपालि माटोमा जब हर्क र धन्यवाद घोलेर माथा टेकी दण्डवत गरे, आकाशतिर फर्किएर लामो सास फेर्दै देश हुनुको खुसी आँसु भएर आफ्नै माटो पोखे, त्यो देखेर म खाडीको कर्मवीर गर्बिलो राष्ट्रियता रोएको थिएँ आफ्नै पाखो सम्झेर। तर आज यति बेला मसँग देश रैनछ थाहा पाएपछि, पासपोर्ट ओल्टाई पल्टाई हेर्दै केही नहुनुको रोदन रोइरहेछु। जसरी बा बितेपछि खाँबोमा झुन्डाइएको इस्टकोट हेरेर हिक्क हिक्क गरिरहन्छ टुहुरो बाल्ख। म परदेश जाँदा सत्य मलाई देशभन्दा भोक निकै प्यारो थियो। त्योभन्दा पनि आफ्नाहरूका लागि देखेको सपना झनै प्यारो थियो। त्यसपछि बल्ल म भासिएको हुँ मानवीयता छिँदेको सहरमा। आज यही सहर पुत्ताइरहेछ कोरोनाको आगो। आज यही सहर पुत्ताइरहेछ कोरोनाको आगो र खरानी हुँदैछन् मानवीय जीवनहरू। ठिक यति बेलै मलाई म जन्मिएको माटोको याद आयो, म धरधरी रोएँ। ठिक यति बेलै मलाई म जन्मिएको माटोको याद आयो र म धरधरी रोएँ। म रोएँ आमा सम्झेर, म रोएँ गाउँ सम्झेर र म रोएँ आफ्नै घाट सम्झेर। हो, मलाई यो बेला देश चाहिएको छ, घर चाहिएको छ, तर विडम्बना संसारले आफ्ना नागरिकहरू घर फर्काइरहँदा थाहा लाग्यो मेरो देश दैलो लगाएर त रोग हो भो उतै मर भनिरहेछ। म त अभिभावक नभएको कठै बरा रहेछु, मेरो घर छैन रहेछ। मृत्युको मुख तरेर महाकाली, अरे मृत्युको मुख तरेर महाकाली बाँचेको सास फेर्दा देशको माटोमा मलाई नाङ्गै सहर घुमाएर जिउँदै मारियो। मृत्युको मुख तरेर महाकाली बाँचेको सास फेर्दा देशको माटोमा मलाई नाङ्गै सहर घुमाएर जिउँदै मारियो। देशको दुश्मन हुनु जसरी शिर झुकाएर कट्टुमै पैताला चाल्दै गर्दा मनमा तर्कानाहरूको हुरी चल्यो कि अपमान गरिएको जीवनभन्दा, अरे अपमानले भरिएको जीवनभन्दा सायद कोरोनाले दिने मृत्यु कैयौँ गुणा स्वीकार्य हुन्थ्यो होला। जब आफ्नै सरकारबाट दुःखमा भरोसा पाइन, थाहा पाएँ नेपाल मेरो घर हो भनेर म त झुक्किएको पो रहेछु। म देशलाई बलात्कार गरी फरार भएको अभियुक्त पनि त होइन। म देशलाई बलात्कार गरी फरार भएको अभियुक्त पनि त होइन। म त बाआमाको मुटुलाई धरौटी राखी आफ्नाहरूकोमा ब्याजमा रुप्पे काटेर भोलि देशमै ज्ञान र सिप उब्जाउन शिक्षाको ब्याड राख्न भनी फकटो खोज्दै पर परदेश गएको विद्यार्थी हुँ। आज म उम्रिन खोज्दा यही देशमा, आज म उम्रिन खोज्दा यही देशमा म बसिरहेको कर्म देशले त हाम्रा लागि हर होस् भन्छ, खर्चले त भोकै बस भन्छ। यार कोरोनाले मार्ला नमार्ला, यार कोरोनाले मार्ला नमार्ला, यस्तो बेलामा पनि देशले नागरिक नबुझेपछि जिउँदो भएर पनि मरिँदो रहेछ। यसैले नेपाल घर हो भनेर म त झुक्किएको पो रहेछु। यति हुँदाहुँदै पनि यो कहरको कुहिरोबाट म निस्किएँ भने कुनै दिन बाहिर, यति हुँदाहुँदै पनि यो कहरको कुहिरोबाट म निस्किएँ भने कुनै दिन बाहिर, म विदेश बसेर सही म जन्मिएको माटोको लागि लडिरहनेछु। किनभने गरिबको पसिनामाथि कमिसन खाने भ्रष्ट मन्त्री पाल्नु छ। किनभने मलाई गरिबको पसिनामाथि कमिसन खाने भ्रष्ट मन्त्री पाल्नु छ, त्योभन्दा पनि धेरै भ्रष्टाचारीहरू संरक्षण गर्ने सरकार पाल्नु छ। यसैले म बाँच्ने छु, मलाई बाँच्नै पर्नेछ। यसैले म बाँच्नै छु, मलाई बाँच्नै पर्नेछ। म मरेँ भने त मेरा बाआमासँगै म मात्रै मर्ने छैन। म मरेँ भने त मेरा बाआमासँगै म मात्रै मर्ने छैन। मागेर खाने यो देश पनि भोकै मर्नेछ। धन्यवाद।